शिक्षाको ज्योति छर्दै छर्दै आफ्नो स्वर्ण महोत्सव मनाउने दिनसम्म आइपुगेको यस पावन मन्दिर हामी सबैको आस्थाको केन्द्र, हामी सबैले श्रद्धा गरेर जहाँबाट ज्ञान प्राप्त गर्यौँ त्यही विद्यालयले आज आफ्नो स्वर्ण महोत्सव मनाउन गइरहेको पावन पलमा, पावन अवसरमा जोहान रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालय सत्यवती 6 परमानन्द नगर गुल्मीको स्वर्ण महोत्सव समारोह 2082 मा पाल्नुहुने समस्त तपाईँहरूलाई आजको कार्यक्रमको सञ्चालक म भुवन भूषाल हृदय भिक्षा र हार्दिक स्वागत गर्दछु। आज विद्यालयले आफ्नो स्वर्ण महोत्सव मनाउँदैछ। विद्यालय भन्ने बित्तिकै यो एउटा अमूर्त चिज जस्तै देखिन्छ, तर विद्यालयभित्र रहेका यसका सबै अङ्गहरू, यहाँका अभिभावकहरू, यहाँका शिक्षकहरू, यहाँका विद्यार्थीहरू, यहाँको स्थानीय सरकार, यहाँका राजनीतिक दल, यहाँका समाजसेवी, यहाँका भद्र भलादमी, यहाँका विद्यार्थी, यही विद्यालयबाट ज्ञानको ज्योति लिएर आज संसारका कुना र कन्दरामा पुग्नुभएका, यही विद्यालयले दिएको ज्ञानको ज्योति प्राप्त गरेर आज संसारमा बिक्ने हुनुभएका पूर्व विद्यार्थी, प्रत्येक नागरिकका निम्ति, यहाँका सबै स्थानीयका निम्ति यो उमङ्गको दिन हो, हर्षको दिन हो, उत्सवको दिन हो। तसर्थ यसलाई स्वर्ण उत्सव मात्र होइन, स्वर्ण महोत्सव भनेर भनिएको छ। यो महाउत्सव हो। यो महाउत्सवमा पाल्नुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम आज राखिएको छ। भलै 23 गतेदेखि नै यो विद्यालयले भव्यताका साथमा विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गरिराखेको छ र आज हामी यो विद्यालयको स्वर्ण महोत्सव समारोहलाई भव्य रूपमा औपचारिक रूपमा शुभारम्भ गर्ने, त्यस पछाडि आज भोलि र पर्सि क्रमैसँग विविध कार्यक्रम गर्दै गर्दै यो विद्यालयको स्वर्ण महोत्सवलाई सम्झन लायक बनाउने, स्मरण योग्य बनाउने, आहा स्वर्ण महोत्सव होस् त यस्तो भन्ने बनाउने जुन जमर्को हामीले गरिराखेका छौँ, यो पावन दिनमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दै यहाँहरू बडा उमङ्गका साथमा उपस्थित हुनुभएको छ, यहाँहरू बडा उत्सवका साथमा उपस्थित हुनुभएको छ, बडा दिव्यताका साथमा, भव्यताका साथमा यहाँहरूको सहभागिता छ। थुप्रै आम नागरिकहरू यहाँ आउँदै हुनुहुन्छ होला, थुप्रै पूर्व विद्यार्थीहरू यहाँ आउँदै हुनुहुन्छ होला। यही विद्यालयमा पढेर गएको विद्यार्थी पनि सुरुको वर्ष पढेको विद्यार्थी आज 50 भन्दा माथिको उमेरमा भइसक्नु भएको छ, किनकि स्वर्ण महोत्सव अलिक पहिला मनाउनु पर्ने थियो, तर समय अभाव, त्यस्तै परिस्थितिवश यो वर्ष स्वर्ण महोत्सव भनेर विद्यालयले मनाउन गइरहेको छ। विद्यालयलाई सम्झिएर संसारका कुना र कन्दरामा पुगेका व्यक्तित्वहरू फर्किनु भएको छ। पूर्व विद्यार्थीहरूको मिलन हुने भए पछाडि कक्षा कोठामा सँगसँगै बसेर पढेको विद्यार्थीसँग भेट हुन्छ, किन नजाउँ भन्ने सोचेर कहाँ कहाँबाट विद्यार्थीहरू यो कार्यक्रमका निम्ति आउनुभएको छ। कोही कोही आउने मनसाय बनाउनु भएको छ, अन्तिमको दिनसम्म भए पनि जाने भनेर भन्नुभएको छ। विद्यालयले स्वर्ण महोत्सव मनाउँदैछ अरे भनेपछि एकजना पूर्व विद्यार्थीले मलाई फोन गरेर भन्नुभयो, जनक सर आजकल कस्तो हुनुभयो होला, जनक सरले दारी पाल्नुहुन्छ कि पाल्नुहुन्न होला, मलाई सानो हुँदा पढाउनु भएको भेट्नु जानु मन छ भनेर यहाँका पूर्व शिक्षकहरूको नाम त्यसरी लिँदै हुनुहुन्थ्यो, पूर्व विद्यार्थीहरूलाई त्यसरी स्मरण गर्दै हुनुहुन्थ्यो पूर्व शिक्षकहरूलाई। तसर्थ यो पूर्व शिक्षकहरूका निम्ति पनि महाउत्सवको बेला हो। यहाँ उपस्थित हुनुभएका यहाँहरू तमाम आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आज म अलिकति छिटो छिटो गर्नुपर्ने बाध्यात्मक स्थिति छ भन्ने कुरा बुझेको छु। आज सत्यवती गाउँपालिकाले आफ्नो चालु आर्थिक वर्षको प्रथम चौमासिकको सार्वजनिक सुनवाई पनि आजै गर्ने भएका कारणले अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत छिटो त्यहाँ जानुपर्नेछ। तसर्थ यो कार्यक्रमलाई म ढिला नगरिकन छिटो सम्पन्न गर्ने गरी शुभारम्भ गर्ने अनुमति चाहन्छु।